जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष 2078 साल असोज महिनाको तुला राशिको राशिफल लिएर आएको छु। तुला राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असोज महिना के कस्तो बन्दैछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, सम्पूर्ण राशिफल विस्तृत रूपमा चर्चा हुनेछ। दर्शकवृन्द, तपाईहरूको माया हौसलाले नै हामी अगाडि बढिरहेका छौँ। भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यस्तै दैनिक, मासिक, वार्षिक राशिफल हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक र कुनै जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिन्छ। 2078 सालको असोज महिना तुला राशि हुने महानुभावहरूका लागि तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, लभ लाइफ र यात्राका दृष्टिले के कस्तो बन्दैछ, तपाई कुनै पनि लटरीजन्य कुराहरूमा भाग लिँदै हुनुहुन्छ भने शुभ अङ्क, शुभ रङ के रहेको छ, कुन दिशातिर फर्केर तपाईले त्यो लटरीजन्य कुराहरूमा भाग लिने वा कर्मक्षेत्र आदिमा बढ्ने, यी सम्पूर्ण चर्चा हामी राशिफलमा गर्नेछौँ र विशेष टिप एन्ड ट्रिक्स पनि राखेका छौँ र पुरा भिडियो हेर्नुभएमा केही लाभ मिल्नेछ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व तपाईको राशिबाट असोज महिनामा ग्रह गोचर स्थिति के कस्तो बन्दैछ यसको छोटो जानकारी लिइहालौँ। दर्शकवृन्द, तुला राशि हुने महानुभावहरूका लागि तपाईको राशिबाट सूर्य, मंगल र बुधको गोचर 12औं भावमा रहनेछ। शुक्रको गोचर तपाईको राशिबाट 15 गतेसम्म पहिलो भावमा र 15 गतेपछि दोस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस्, प्रवेश गरौँ राशिफलतर्फ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असोज महिना तपाईका लागि त्यति राम्रो देखिँदैन, किनभने सूर्य, मंगल र बुधको गोचर प्रभाव तपाईको राशिबाट 12औं भावमा जुन चाहिँ नराम्रो भाव हो त्यसमा बसिरहेको छ। यसले गर्दा तपाईका लागि यो महिना त्यति फलदायी समय देखिँदैन। यो महिना तपाईको काम करियरको क्षेत्रमा अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। यो महिना शरीरमा आलसीपनले गर्दा कार्यहरू सबै पुरा नहुन सक्छन्। मेहनत सङ्घर्ष गर्दा प्रतिफल मिल्न सक्ने समय हो, तर योजना भने सबै पुरा नहुन सक्छन्। गरेको काममा कसैबाट बाधा अब्जसहरू रहन सक्छ, त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ र काम कार्यको क्षेत्रमा वा अन्य कुराहरूमा पनि गलत सङ्गतले गलत परिणामहरू भोग्नुपर्ने अवस्था सृजना हुन सक्छ। यी कुरामा तपाईले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। कार्यलाई लिएर कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने अरूको धेरै विश्वास भरोसा गर्नु त्यति राम्रो हुँदैन। काम कार्यको वातावरणमा सहकर्मी र सहयोगीहरूसँगको सम्बन्ध पनि त्यति राम्रो नहुन सक्छ। यो महिना त्यो कुरामा पनि तपाईले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। काम कार्यको वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। अपमानको भय रहन सक्ने, मान सम्मानमा आँच आउन सक्ने समय रहेको छ र कार्यलाई विवादतिर धकेलिन सकिने समय पनि रहेको छ। त्यो कुरामा विशेष ध्यान दिनुहोस्। विवादित कार्यहरूतिर फस्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। आफ्नो कार्यलाई राम्रो बनाउने कोसिस गर्नुहोला। यो महिना केही मानसिक चिन्ता बढ्न सक्ने समय रहेको छ। शारीरिक अस्वस्थताले गर्दाखेरि पनि काम कार्यमा पूर्ण ध्यान दिन नसकिएला, किनभने जोस जाँगरमा कमी, केही शिथिलपनको अनुभूति गर्न सक्ने समय रहेको छ। र यो महिना तपाईको विशेष शुक्रको गोचर प्रभाव भने सकारात्मक नै देखिन्छ। सबै क्षेत्रमा सबैलाई एकैचोटि राम्रो हुन्छ भन्ने होइन। विशेष शुक्रको प्रभाव राम्रो हुँदाखेरि तपाई मनोरञ्जनको क्षेत्रमा, गीत, सङ्गीत, कला, आभूषण आदिको क्षेत्रमा काम गर्नुहुन्छ। साहित्य, लेखन, ट्राभल, टुरिज्म सम्बन्धी काम कार्य गर्नुहुन्छ, रेस्टुरेन्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ भने यी क्षेत्रहरूबाट भने तपाईलाई विशेष लाभ मिल्न सक्ने समय रहेको छ। समग्रमा काम कार्यका दृष्टिले तपाईका लागि यो महिना मध्यम समय हो। धेरै मेहनत र सजग रहेर बढ्ने कोसिस गर्नुहोस्, केही लाभहरू मिल्न सक्छ। यो महिना मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला र काम कार्यको क्षेत्रमा सफलताका लागि आफ्नो विश्वास योग्य व्यक्तिहरूबाट साथ सहयोग सल्लाह सुझावहरू लिएर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। यो महिना अब व्यापार व्यवसायका दृष्टिले हेर्दै गर्दा व्यवसायमा हुनेहरूका लागि यो महिना लगानी गर्ने कुराहरूमा अनावश्यक फाइदा नहुने क्षेत्रमा आर्थिक लगानी हुन सक्छ। त्यो कुरामा भने तपाईले विशेष सावधानी रहनुपर्नेछ। तपाईको आय इन्कम पक्ष सामान्य रहन सक्ने समय रहेको छ। यो महिना सोचे अनुसार प्रगतिका लागि अलि बढी सङ्घर्ष मेहनत खर्चिनुपर्ने अवस्था भने देखिन्छ र तपाईको व्यावसायिक इन्कम भने सामान्य रहन सक्ने समय हो। व्यावसायिक विस्तारका लागि थप योजनामा थप लगानी भने हुन सक्छ, तर अनावश्यक लगानीबाट भने तपाईले जोगिएर बढ्नुपर्ने समय रहेको छ। आर्थिक दृष्टिले यो महिना व्यावसायिक क्षेत्रहरूबाट तपाईको आय इन्कम केही राम्रो नै हुन सक्ने समय रहेको छ। इन्कम हुन सक्छ तर खर्च पनि बढ्न सक्ने हुँदा खर्चमा विशेष ध्यान दिनुपर्नेछ। अनावश्यक फजुल खर्चहरू हुन सक्छन् यो महिना, त्यो कुरामा ध्यान दिनुहोस्। विशेष चाडपर्वको महिना पनि रहेको छ। आर्थिक तपाईको इन्कम अनुसार खर्चलाई म्यानेज गरेर सन्तुलित रूपमा अगाडि बढ्ने कोसिस गर्दा मन शान्ति रहनेछ। अरूको लहैलहैमा लागेर मनोरञ्जनका कुरामा, भोगविलासका कुरामा पनि खर्च हुन सक्ने समय हो। त्यो कुरामा चाहिँ तपाईले विशेष सावधानी रहनुपर्नेछ। यो महिना कहीँ कतैबाट केही आकस्मिक धनलाभ झट्ट भइहाल्न सक्ने समय भने रहेको छ। आर्थिक दृष्टिले तपाईका लागि राम्रो नै हो। शिक्षा क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना पढाइमा केही आलसीपन बढ्न सक्ने, मनोरञ्जनका कुराहरूमा बढी ध्यान जान सक्ने समय रहेको छ। शिक्षा क्षेत्रमा त्यति राम्रो समय छैन। पर्याप्त समय जुटाएर अगाडि बढ्न केही गाह्रो पनि हुन सक्छ वा लगनशीलतामा केही कमीपनको महसुस हुन सक्छ। गलत सङ्गतले पढाइप्रति रुचि नहुन सक्ने, त्यो पढाइप्रतिको परिणाम नकारात्मक बनिदिन सक्ने समय रहेको छ। ती कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। पढाइमा राम्रो प्रतिफलका लागि तपाई आफैले बढी जागरुक बनेर बढ्नुपर्ने समय हो। तपाईका लागि यो महिना स्वास्थ्य पक्षका दृष्टिले स्वास्थ्यमा रगत सम्बन्धी समस्याहरू आइपर्न सक्छ र टाउको दुख्ने र स्किन एलर्जी यी सम्बन्धी समस्याहरूमा तपाईले जोगिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य पक्षका दृष्टिले पनि यो महिना त्यति राम्रो होइन। यो महिना तपाईको अस्वस्थताका कारण वा पारिवारिक अस्वस्थताका कारणले गर्दा आर्थिक खर्चहरू पनि बढाउन सक्ने महिना रहेको हुँदा स्वस्थ खानपिन, आहार विहार, घुमफिरहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यका दृष्टिले पनि तपाईका लागि त्यति राम्रो समय छैन। अब पारिवारिक जीवनका दृष्टिले यो महिना पारिवारिक जीवनमा पितासँगको तालमेलमा केही राम्रो बनाउने चेष्टा गर्नु राम्रो हुनेछ। सम्बन्ध त्यति राम्रो नबन्न सक्छ, त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुहोला। पारिवारिक दृष्टिले तपाईका लागि असोज 15 गतेसम्मको समय भने मध्यम सम्बन्ध बन्न सक्छ, तर 15 गते पछिको समय भने सुधार हुँदै जान सक्ने, एकअर्कामा नजिकपन बन्न सक्ने, मांगलिक कार्य आदिले गर्दाखेरि पनि सम्बन्धहरूमा केही नजिकपन बढ्न सक्ने र सुधार आउन सक्ने समय रहेको छ। टाढा रहेका आफन्तजनहरूसँग भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। विशेष 15 गते पछिको तपाईको पारिवारिक सम्बन्ध सकारात्मक बन्दै जान सक्ने र खुसी प्राप्त गर्न सक्ने, परिवारबाट साथ सहयोग सर सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। अब लभ लाइफका दृष्टिले यो महिना प्रेम जीवनमा शुक्रको गोचर प्रभाव राम्रो नै देखिन्छ र उदार रूपमा प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने महिना हो भने यो महिना वैवाहिक सम्बन्धमा तपाईको वैवाहिक सम्बन्ध पनि सकारात्मक नै बन्नेछ। आफ्ना तनाव समस्याहरूलाई सेयर गर्दा साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेमीबाट भने तपाईको कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने समय पनि हो। प्रेमीको आवश्यकताहरूलाई पूरा गर्ने कोसिस गर्नुहोस्। वैवाहिक सम्बन्ध तपाईको राम्रो नै बन्नेछ। यो महिना यात्राका दृष्टिले तपाईका लागि यात्रा हुन सक्ने महिना हो, तर सूर्य मंगल बुधको गोचर नराम्रो हुँदा यात्रामा केही कठिनाईहरू हुन सक्छन् वा बहुमूल्य वस्तुहरू कतै हराउन सक्छ यात्रा गर्दा।
ती कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। सामान्य चोटपटकको सम्भावना पनि रहन्छ, ती कुरामा पनि विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। अब यो महिनाभित्रमा चन्द्रगोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू 1 गते, 2 गते, 10 गते, 11 गते, 20 गते, 21 गते र 28 गते यी चन्द्रगोचर अनुसार यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन, केही कठिनाइपूर्ण बन्न सक्छन् र अन्य दिनहरू तपाईका लागि केही कति कुराले राम्रो रहेको छ। दैनिक राशिफल हेर्नका लागि हाम्रो च्यानलबाट साँझ 5:30 बजे राशिफल अपलोड गर्ने गरिन्छ, त्यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। यो महिना राम्रो बनाउनका लागि बाबा पितासँगको सम्बन्धमा वा आफूभन्दा ठूलो व्यक्ति, ठूलो पुरुष मान्छेलाई सम्मान गर्ने, उनीहरूको सरसल्लाह लिएर बढ्ने कोसिस गर्नुहोस् र रातो कपडा, रातो फलफुल आदि दान गर्ने गर्नुहोस्, राम्रो हुनेछ। र कुनै लट्टीजन्य कुरामा सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क 3 र शुभ रङ सेतो रङ रहेको छ। उत्तरतिर फर्किएर गरेका कामहरू तपाईका लागि लाभदायी बन्नेछन्। यो महिना राम्रो बनाउन ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्, राम्रो हुनेछ। तपाईको यो महिना शुभ रहोस्।